विश्व शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली उत्तरमा चुरे श्रृङ्खलाको काखमा अवस्थित ऐतिहासिक एवं पुरातात्विक क्षेत्र देवदहमा अन्तर्राष्ट्रिय स्तरको संस्थाको रूपमा सन् 2015 जुन 14मा लायन्स क्लब अफ देवदहको स्थापना भयो। देवदह क्षेत्रमा क्रियाशील सामाजिक, राजनैतिक, शैक्षिक एवं व्यावसायिक व्यक्तिहरूको होटल ओम दर्शन एन्ड पार्टी प्यालेसमा भएको प्रारम्भिक भेलाले यस क्षेत्रका सामाजिक, शैक्षिक व्यक्तित्व विष्णुप्रसाद पौडेलको अध्यक्षतामा लायन्स क्लब अफ देवदहको स्थापना गरेको हो।
देवदह नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरका क्लबहरू स्थापना भएका थिएनन्। हामीले सन् 2015मा अन्तर्राष्ट्रिय स्तरको क्लब स्थापना गर्ने उद्देश्यका साथ लायन्स क्लब स्थापना गर्ने गरी लायन्स लिडरहरूसँग विशेष परामर्श गर्यौं। विशेष गरी लायन्स लिडरहरू, तत्कालीन लिडरहरू सुनिल ओझा, अर्जुनमान सैजू, श्यामकुमार बस्यालज्यूहरूको विशेष उपस्थितिमा हामीले एउटा भेला गरेका थियौँ होटल ओम दर्शन एन्ड पार्टी प्लेसमा। र त्यही भेलाले मेरो अध्यक्षतामा लायन्स क्लब अफ देवदह स्थापना गर्यो, जसको प्रथम उपाध्यक्षमा ऋषिराम सापकोटा, त्यस्तै गरी द्वितीय उपाध्यक्षमा गुमान सिंह केसी हुनुहुन्थ्यो भने सेक्रेटरी सचिवमा रामबहादुर गुरुङ र कोषाध्यक्षमा विद्यालक्ष्मी गुरुङ हुनुहुन्थ्यो। उहाँहरूको एउटा टिमवर्कले, सहयोगले, साथले हामीले निरन्तर एउटा नेतृत्वदायी संस्थाको रूपमा अगाडि बढायौँ र यो क्षेत्रको, यो नगरपालिकाको, विशेष गरी पूर्वी क्षेत्रकै एउटा नेतृत्वदायी संस्थाको रूपमा आज स्थापना भएको छ। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि संस्थापक सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रमा रहनुभएका सङ्घ संस्थाका महानुभावहरू लगायत यो क्षेत्रमा क्रियाशील अन्य महानुभावहरूको पनि साथ सहयोगले गर्दा हामी आज एउटा नेतृत्वदायी सामाजिक संस्थाको रूपमा स्थापित भएका छौँ। हामीले स्थापना गर्दै आँखाको क्षेत्रमा काम गर्ने गरी आफ्ना योजनाहरू प्रस्तुत गरेका थियौँ। सोही बमोजिम हामीले बुटोल लायन्स आँखा अस्पतालको विशेष सहयोगमा हामीले देवदह नगरपालिकाको ले जग्गा प्रदान गरिसकेपछि सङ्घीय प्रादेशिक सरकारबाट पनि सहयोग प्राप्त गरेर आज लायन्स आँखाको एउटा भवन निर्माण गर्न सफल भएका छौँ। हाम्रो सचिवालय निर्माण गर्न सफल भएका छौँ। सोही सचिवालय मार्फत हामीले आँखाको उपचारमा यो स्थानीय स्तरका जनसमुदायहरूलाई सेवा प्रदान गर्दै आएका छौँ भने भोलिका दिनमा एउटा बृहत आँखा हस्पिटल स्थापना गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको कुरा पनि यहाँहरूसँग जानकारी गराउँदै यो बीचको यो अन्तरालमा सहयोग गर्नुहुने, नेतृत्व लिनुहुने सबै लिडरहरू लगायत डिस्ट्रिक्टका सबै महानुभावहरूप्रति यो पुनित अवसरमा, यो चार्टर नाइटको यो पुनित अवसरमा सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद।
लायन्स क्लब अन्तर्राष्ट्रियको मूल मर्म हामी सेवा गर्छौँ, we serve भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आफूभन्दा कम अवसर प्राप्त व्यक्तिहरू एवं समाजलाई केही न केही दिएर जानु नै जीवनको सार्थकता रहन्छ भन्ने पवित्र ध्येयसहित आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफूले आर्जन गरेको आयको केही अंश समाजको लागि दिनुपर्छ भन्ने उद्देश्यका साथ यस क्लबको स्थापना भएको हो। Lions Club International District 325 B2 अन्तर्गत रहेर लायन्स क्लब अफ नवलपरासी रामनगर भुमैको स्पोन्सरमा यस क्लबको स्थापना भएको हो। लायन्स अन्तर्राष्ट्रको नियमअनुसार क्लबको गाइडिङ लाइनमा प्यौनारायण नेउपाने र कृष्णनारायण श्रेष्ठ हुनुहुन्थ्यो भने क्लबको एक्सटेन्सन चेयरपर्सनमा पूर्व गभर्नर PMJF lion Sunil Ojha र IPDG PMJF lion Arjunman Saiju हुनुहुन्थ्यो। क्लब स्थापना भए पनि आधिकारिक रूपमा लायन्स अन्तर्राष्ट्रियबाट चार्टर हुनुपर्ने नियमअनुसार यस क्लबले 32 जना संस्थापक चार्टर सदस्यसहित 27 अगस्त 2015मा आधिकारिक रूपमा दर्ता प्रमाणपत्र चार्टर सर्टिफिकेट प्राप्त गरेको थियो। आज लायन्स क्लब अफ देवदहले स्थापनाको 10औं वर्षमा प्रवेश गर्दैछ। एक दशक लामो यात्रा सहजै पार भएको भने अवश्य होइन। यस क्षेत्रमा निरन्तर सामाजिक क्रियाकलापमा उत्कृष्ट कार्य गर्दै आउँदा अवश्य केही चुनौतीहरू रहन्छन्। यस क्लबका चार्टर प्रेसिडेन्ट लायन विष्णुप्रसाद पौडेल सहित 32 जना संस्थापक सदस्यहरू र त्यस पश्चात सदस्यको रूपमा जोडिनुभएका लायन लिडरहरू र हालसम्म नेतृत्वमा रहनुभएका अध्यक्षज्यूहरूको अथक प्रयासले संस्था यहाँसम्म आइपुगेको छ। यस क्लबमा नेतृत्वमा रहनुभएका महानुभावहरू विभिन्न क्षेत्रमा सफल नेतृत्व गरिरहनु भएको छ। चार्टर प्रेसिडेन्ट लायन विष्णुप्रसाद पौडेल हाल लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325P को डिस्ट्रिक्टको को चिफ एडभाइजर हुनुहुन्छ। उहाँ सन् 2015-16मा चार्टर प्रेसिडेन्ट र सन् 2016-17मा पुनः क्लब प्रेसिडेन्ट रहनुभयो। त्यस लगत्तै डिस्ट्रिक्टका महत्त्वपूर्ण पदहरू zone chairperson, region chairperson, district deputy chief, ambassador of governor, district adviser, senior district adviser हुँदै लायन वर्ष 2024-25मा को चिफ एडभाइजर हुनुहुन्छ। त्यस्तै गरी उहाँ जिल्लाकै प्रतिष्ठित विद्यालय देवदह इङ्ग्लिस बोर्डिङ हाई स्कुलको संस्थापक प्रिन्सिपल, स्वर्णिम सगरमाथा कलेजको डाइरेक्टर सहित दर्जनौं सामाजिक संस्थामा क्रियाशील हुनुहुन्छ। यसैगरी पूर्व अध्यक्ष लायन ऋषिराम सापकोटा डिस्ट्रिक्ट डेपुटी चिफसँगै यस क्षेत्रको सबैभन्दा ठुलो सहकारी कोलिय देवदह साकोसको अध्यक्ष हुनुहुन्छ। पूर्व अध्यक्ष लायन गुमान सिंह कुँवर क्लबको डिस्ट्रिक्ट चिफसँगै देवदहको सबैभन्दा ठुलो खानेपानी संस्था देवदह खानेपानी तथा सरसफाई संस्थाको नेतृत्व गरिरहनु भएको छ। हाल लायन्सको डिस्ट्रिक्ट अनरी एडभाइजर क्लबका पूर्व अध्यक्ष लायन विद्यालक्ष्मी गुरुङ लगातार दुई पटकसम्म देवदह नगरपालिकाको गरिमामय उपप्रमुख पदमा निर्वाचित भएर काम गरिरहनु भएको छ। पूर्व अध्यक्ष लायन रामबहादुर गुरुङ हाल क्लबको डिस्ट्रिक्ट डेपुटी चिफसँगै स्थापित विद्यालय मदर टङ्स एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ। पूर्व अध्यक्ष लायन विनोद थापा मगर यस क्षेत्रमा रहेका 9वटा क्लबहरूको नेतृत्वसहित रिजन चेयरपर्सनको जिम्मेवारीमा हुनुहुन्छ भने स्थापित विद्यालय न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ। पूर्व अध्यक्ष लायन विष्णु ज्ञवाली डिस्ट्रिक्ट डिपार्टमेन्ट चिफको जिम्मेवारीसँगै आफ्नै व्यवसायमा जोडिनु भएको छ भने इमिडिएट पास्ट प्रेसिडेन्ट मनबहादुर छेत्रीले क्लबको जिम्मेवारीसँगै अध्यापन पेसालाई निरन्तरता दिइरहनु भएको छ। क्लबको लायन्स वर्ष 2024-25 का अध्यक्ष लायन कृष्ण राज पौडेलले क्लबमा आजीवन सदस्यको अवधारणा सहित आफ्नो कार्यकालमा सम्पन्न गर्ने 23वटा कार्यक्रम अघि सार्नु भएको छ। यस क्षेत्रको सबैभन्दा ठुलो सहकारी कोलिय देवदह साकोसको सचिव सहित दर्जनौं सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गरिरहनुभएका लायन कृष्णराज पौडेल नेतृत्वको डाइनामिक टिमले लायन्स क्लब अफ देवदहमा यस लायन वर्षको नेतृत्व सम्हालिरहेको छ।
विशेष गरेर अब यो 24-25 को सन्दर्भमा लायन्स लिडरज्यूहरूले मलाई जुन यो अध्यक्षको भूमिका निर्वाह गर्ने जुन शुभ अवसर प्रदान गर्नुभएको छ, यसलाई पनि सफल बनाउनका निम्ति र लायन्स वर्ष 24-25लाई डिस्ट्रिक्ट गभर्नरले ल्याएका कार्यक्रमहरूलाई समेत सफल बनाउनका निम्ति हामी अहोरात्र खटेका छौँ र विशेष गरेर स्पेसल रूपमा लायन्स क्लब अफ देवदहले केही महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सारेको कुरा यहाँहरूलाई जानकारी नै छ। जस्तै लायन्स क्लब अफ देवदहको लायन मेम्बरको अवधारणा हामीले अघि सारेका छौँ र त्यस्तै यो मेगा प्रोजेक्टको रूपमा रहेको यो जुन आँखा हस्पिटलको कुरा छ, हामीले यो लायन्स क्लब अफ देवदहले यो आँखा हस्पिटललाई हप्ताको 2 दिन शुक्रबार र सोमबार 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्दै आइरहेका छौँ र यसबाट धेरै महानुभावहरू लाभान्वित भएको कुरा हामीलाई जानकारीमै रहेको छ। र सँगसँगै यो 24-25 को सन्दर्भमा कुरा गर्दा विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू, आँखादानको कार्यक्रम अनि विशेष गरेर क्यान्सरसँग सम्बन्धित कार्यक्रम, स्कलरसिप दिने कार्यक्रम र यो जुन दुर्व्यसनले अहिले यो जुन समाज अतिरञ्जित भएको छ त्यो सचेतना दिने गरी त्यो सचेतनाको कार्यक्रम जस्ता धेरै महत्त्वपूर्ण कार्यक्रम हामीले राखेका छौँ। यो वार्षिक रूपमा गर्ने यी जुन कार्यक्रम छन्, यी महत्त्वपूर्ण कार्यक्रमहरूमा यहाँहरू लायन्सको मेम्बर नहुँदैमा जोडिन हुँदैन भन्ने चाहिँ होइन।
यो महत्त्वपूर्ण कार्यक्रममा हामीले सूचना गर्नेछौँ। यो क्लबद्वारा गरिने कार्यक्रमहरूमा सम्पूर्ण महानुभावहरू यस्तो यो पवित्र कार्यमा, यो पवित्र संस्थाले गर्ने यो पवित्र कार्यमा जोडिनका निम्ति म आग्रह गर्दछु र सकेसम्म यहाँहरू सक्नुहुन्छ भनेदेखि अझ यो पवित्र संस्थामा जोडिनका निम्ति समेत मैले विनम्रतापूर्वक अनुरोध गर्दछु।
क्लबका पूर्व अध्यक्ष मात्र होइन, चार्टर मेम्बरहरू लायन जिल्लु प्रसाद नेउपाने 2074को स्थानीय तहको निर्वाचनमा देवदह नगरपालिका वडा नम्बर 5, लायन दीपक चापागाई वडा नम्बर 4 र लायन केशव भट्टराई वडा नम्बर 9 को वडाध्यक्षमा निर्वाचित भएर कार्य सम्पादन गरिसक्नु भएको छ। त्यसो त क्लबको यो यात्रामा सबै सुखै सुख मात्र पनि छैन। क्लबमा चार्टर मेम्बर समेत रहनुभएका दुई ऊर्जावान व्यवसायी तथा युवा राजनीतिज्ञ दुर्गा तिवारी र बसन्त पौडेल बलुलाई यस बीचमा क्लबले गुमाएको छ। सामाजिक राजनीतिक रूपान्तरणको पक्षमा क्रियाशील रहँदै गर्दा उहाँहरूको हत्या गरियो, जसका कारण सिङ्गो देश शोकमा डुब्यो र उहाँहरूलाई राज्यले शहीद घोषणा गरेको छ। लायन्स क्लब अफ देवदहको भातृ club Leo club of Devdaha र त्यसका लिडरहरू समेत आज नेतृत्व तहमा रहेर काम गरिरहनु भएको छ। लियो क्लब अफ देवदहबाट प्रतिनिधित्व गर्दै श्रद्धा कुँवरले लियो 325P को अध्यक्ष र प्रवीण गौडेलले कोषाध्यक्ष रहेर यस लाइन वर्षको नेतृत्व गरिरहनु भएको छ। यसैगरी लायन्स क्लब अफ देवदहले लायन्स वर्ष 2020-21मा स्पोन्सर गरेको Lions Club of Devdaha Professional Youth र लायन्स वर्ष 2023-24मा स्पोन्सर गरेको लायन्स क्लब अफ देवदह युनाइटेडले अहिले यसै क्षेत्रमा रहेर सामाजिक क्षेत्रमा अग्रसरताका साथ काम गरिरहेका छन्। देवदह भलुईमा यात्रु प्रतीक्षालय स्थापना, समय समयमा रक्तदान कार्यक्रम, विपन्न परिवारमा खाद्यान्न तथा राहत वितरण, वृक्षारोपण कार्यक्रम, क्लबको जग्गा प्राप्ति, भवन निर्माण गरी सचिवालय र आँखा क्लिनिक सञ्चालन, नियमित मधुमेह तथा ब्लड प्रेसर जाँच, आँखा शिविर, स्वास्थ्य तथा लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम, विभिन्न रोगसँग सम्बन्धित स्वास्थ्य शिविर, स्टेसनरी सामग्री वितरण लगायतका सामाजिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील रहँदै आएको छ। आफूलाई जनसेवामा समर्पित गर्दै अघि बढिरहेको लायन्स क्लब अफ देवदहले स्थानीय स्तरमा हुने सङ्घ संस्थाका कार्यक्रमहरूमा नियमित निशुल्क सुगर र प्रेसर जाँच गर्दै आएको छ। क्लबले हालसम्म 26,000 जनाभन्दा धेरैको निशुल्क सुगर र प्रेसर जाँच गरिसकेको छ। लायन्स क्लब अफ देवदहको सिग्नेचर कार्यक्रम अन्तर्गत देवदह 5 वैकुण्ठ नगरमा आँखा अस्पताल सञ्चालन भइरहेको छ। उक्त अस्पतालमा हरेक हप्ताको 2 दिन सोमबार र शुक्रबार आँखा जाँच हुँदै आएको छ। बुटोल लायन्स आँखा अस्पतालको सहकार्यमा सञ्चालित लायन्स आँखा अस्पताल देवदहले हालसम्म 15,000 जनाभन्दा बढीलाई सेवा दिइसकेको छ। लायन्स क्लब अफ देवदहले विभिन्न लायन वर्षहरूमा डिस्ट्रिक्टबाट बेस्ट प्रेसिडेन्ट अवार्ड, 100% club dues clearing award, membership growth award लगायत अवार्डहरू प्राप्त गरिसकेको छ। सामाजिक क्षेत्रमा अहोरात्र खटिँदै आउनुभएका लायन्स क्लब अफ देवदहका लिडरहरू देवदहलाई सृजनशील र उत्साहित युवाहरूको केन्द्रको रूपमा स्थापित गर्न लायन्स क्लब अफ देवदहले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। धन्यवाद।